नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धी जानकारी दिने उद्देश्यले आज पनि अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपालमा सञ्चालित 12वटा निर्जीवन बिमा कम्पनीमध्ये चुक्ता पुँजी नपुगेको 6वटा बिमा कम्पनीले हकपर सेयर निष्कासन गर्नको लागि साधारण सभाबाट पारित गरी केहीले धितोपत्र बोर्डमा आवेदन दिइसकेका छन् भने केहीले बिक्री प्रबन्धक नियुक्ति गर्दैछन् त केहीले प्रक्रिया अगाडि बढाउँदैछन्। तिनीहरूले जारी गर्न लागेको हकपर सेयर संख्या तथा उक्त कम्पनीको हालको वित्तीय अवस्थाको बारेमा चर्चा गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। नेपाल बीमा प्राधिकरणले बीमा कम्पनीहरूलाई चुक्ता पुँजी वृद्धिको लागि पुनः ताकेता गरेसँगै बीमा कम्पनीहरू पुँजी वृद्धिको दौडधुपमा लागि परेका छन्। पुँजी नपुगेका अधिकांश बीमा कम्पनीहरूले हकप्रदको बाटो रोजेका छन्। बीमा प्राधिकरणले चालु आर्थिक वर्षको अन्त्यसम्म चुक्ता पुँजी पुर्याउन निर्देशन दिएपछि बीमा कम्पनीहरू पुँजी वृद्धि गर्न लागि परेका हुन्। यसअघि पहिलो पटक प्राधिकरणले गत आर्थिक वर्षको अन्त्यसम्म जीवन बीमा कम्पनीहरूलाई 5 अर्ब र निर्जीवन बीमा कम्पनीहरूलाई 2.5 अर्ब चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको थियो। तर तोकिएको समयमा केही बीमा कम्पनीहरूले मात्रै न्यूनतम चुक्ता पुँजी पुर्याएका थिए। प्राधिकरणले पुँजी बढाउन दबाब दिए पनि अधिकांश कम्पनीहरूले मर्जरको बाटो रोजेका थिए। मर्जरपछि पनि पुँजी नपुग्ने कम्पनी वा अन्य माध्यमबाट पुँजी बढाउन प्रयास गरेका कम्पनीहरूलाई प्राधिकरणले हकपर निष्कासन गर्न दिने सहुलियत दिएको थियो। प्राधिकरणले जसरी पनि चुक्ता पुँजी पुर्याउन भनेर गत वैशाख 4 गते पुँजी नपुगेको बीमा कम्पनीहरूलाई पत्र पठाएको थियो। सोही बमोजिम न्यूनतम चुक्ता पुँजी कायम गर्न नसकेका जीवन बीमा कम्पनी तथा निर्जीवन बीमा कम्पनीहरू हकप्रद मार्फत पुँजी बढाउने तर्खरमा छन्। प्राधिकरणले जीवन बीमा कम्पनीलाई 5 अर्ब रुपियाँ, निर्जीवन बीमा कम्पनीलाई 2.5 अर्ब रुपियाँ र पुनर्बीमा कम्पनीलाई 20 अर्ब चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको छ। जीवन बीमा र निर्जीवन बीमाको हकमा प्राधिकरणले गत आर्थिक वर्षको असार मसान्तसम्मको समयसीमा दिएको थियो। उक्त अवधिभित्र निर्जीवन बीमातर्फ सिद्धार्थ प्रिमियर, सालिको, आइजिआई प्रुडेन्सियल र शिखरले मात्रै 2.5 अर्ब पुँजी जुटाएका थिए। निर्जीवन बीमातर्फ 6वटा कम्पनीले हकप्रदको बाटो रोजेका छन्, जस अन्तर्गत Prabhu insurance company limited, NLG insurance, Neko insurance, Nepal insurance, Sanima GIC insurance र युनाइटेड अजोड इन्सुरेन्स रहेका छन्। यी कम्पनीले 2.5 अर्ब चुक्ता पुँजी पुर्याउनको लागि हकप्रदको बाटो रोजेका हुन्, जसमध्ये एनएलजी इन्सुरेन्सले धितोपत्र बोर्डमा आवेदन समेत दिइसकेको छ। कम्पनीले 66% अर्थात् 10 बराबर 6.6 को अनुपातमा 96 करोड 31 लाख 22 हजार रुपियाँ बराबरको 96,31,220 कित्ता हकपर सेयर जारी गर्न बोर्डसँग अनुमति मागेको हो। उक्त हकप्रद निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 42 करोड 23 रुपियाँ पुग्नेछ। कम्पनीको हालको चुक्ता पुँजी 1 अर्ब 45 करोड 92 लाख रुपियाँ रहेको छ। कम्पनीलाई 2.5 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउनको लागि झन्डै 7 करोड 88 लाख रुपियाँ अपुग हुन्छ। उक्त अपुग चुक्ता पुँजी कम्पनीले आगामी आर्थिक वर्षमा बोनस सेयर जारी गरी पुर्याउनेछ। यस कम्पनीको पनि प्रति कित्ता 100 रुपियाँमै हकप्रद भर्न पाउनुहुनेछ भने यस कम्पनीको यदि तपाईसित 100 कित्ता सेयर छ भने थप 66 कित्ता सेयरको लागि हकप्रद आवेदन दिन सक्नुहुनेछ। यस एनएलजी इन्सुरेन्सको हालको इपिएस तेस्रो क्वार्टर अनुसार 12 रुपियाँ 49 पैसा रहेको छ भने पी रेसियो 58 रुपियाँ 47 पैसा रहेको छ भने आरओई 6.54% रहेको छ। यसको बुक भ्यालु 200 रुपियाँ 39 पैसा रहेको छ। यसको मूल्य 52 विक हाईमा 910 रुपियाँसम्म पुगेको थियो भने लोमा 675सम्म झरेको थियो। हाल यसको मूल्य 761 रुपियाँ प्रति कित्तामा अन्तिम कारोबार भएको छ। यस हिसाबले 700 पर्ने कम्पनीको सेयर तपाईँले हकप्रद मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ। यस्तै अर्को कम्पनी रहेको छ नेको इन्सुरेन्स कम्पनी लिमिटेड। यस कम्पनीले पनि चुक्ता पुँजी बढाउन विशेष साधारण सभा मार्फत हकप्रद निष्कासनको प्रस्ताव पारित गरिसकेको छ। कम्पनीले कायम चुक्ता पुँजीको 25% अर्थात् 50 करोड 30 लाख रुपियाँ बराबरको 50 लाख कित्ता हकप्रद सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन समेत पेश गरिसकेको छ। उक्त हकप्रद निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 51 करोड रुपियाँ पुग्नेछ। कम्पनीको हाल कायम चुक्ता पुँजी 2 अर्ब 1 करोड 23 लाख रुपियाँ रहेको छ। यस कम्पनीको पनि प्रति कित्ता रु 100मै हकप्रद भर्न पाउनुहुनेछ भने यदि यस कम्पनीको तपाईसित 100 कित्ता सेयर छ भने थप 25 कित्ता सेयरको लागि हकप्रद आवेदन दिन सक्नुहुनेछ। यस नेको इन्सुरेन्सको तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार हालको इपिएस 25 रुपियाँ 1 पैसा रहेको छ भने पी रेसियो 27 रुपियाँ 42 पैसा रहेको छ। यसको आरओई रिटर्न अन इक्विटी 13.37% रहेको छ भने यसको बुक भ्यालु 241 रुपियाँ 2 पैसा रहेको छ। कम्पनीको मूल्य 52 विक हाईमा 907 रुपियाँ 80 पैसासम्म पुगेको थियो भने लोमा 776 रुपियाँसम्म झरेको थियो। हाल यसको मूल्य 802 रुपियाँ 30 पैसामा अन्तिम कारोबार भएको थियो। यस हिसाबले 800 पर्ने कम्पनीको सेयर तपाईँले हकप्रद मार्फत रु 100मा प्राप्त गर्न सक्नुहुनेछ। यस्तै साबिक को सानिमा जनरल र जनरल इन्सुरेन्स एक आपसमा मर्ज भई बनेको सानिमा जीआईसी इन्सुरेन्सले पनि प्राधिकरणले तोकेको चुक्ता पुँजी पुर्याएको छैन। कम्पनीले चुक्ता पुँजी बढाउनलाई हकपर सेयर निष्कासन गर्ने निर्णय गरेको छ। कम्पनीको चैत 29 गते बसेको साधारण सभाले चुक्ता पुँजी 2 अर्ब रुपियाँको 25% हकपर निष्कासन गर्ने प्रस्ताव पारित गरेको छ। अर्थात् 1 बराबर 0.25 को अनुपातमा कम्पनीले 50 करोड रुपियाँको हकपर निष्कासन गर्नेछ। उक्त हकपर निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 2.5 अर्ब पुग्नेछ भने यस कम्पनीको पनि प्रति किता रु 100 मै हकपर भर्न पाउनुहुनेछ। भने यस कम्पनीको यदि तपाईसित 100 किता सेयर छ भने थप 25 किता सेयरको लागि हकपर आवेदन दिन सक्नुहुनेछ। यस सानिमा जीआईसी इन्सुरेन्सको हालको वित्तीय अवस्थाको कुरा गर्नुपर्दा तेस्रो त्रैमासिक रिपोर्ट अनुसार यसको इपिएस 13 रुपियाँ 40 पैसा रहेको छ भने पी रेसियो 39 रुपियाँ 34 पैसा रहेको छ। यसको आरओई रिटर्न अन इक्विटी 9.71% रहेको छ भने यसको बुक भ्यालु 142 रुपियाँ 66 पैसा रहेको छ। कम्पनीको मूल्य 52 विक हाईमा 670सम्म पुगेको थियो भने लोमा 422सम्म झरेको थियो। हाल यसको मूल्य 527 रुपियाँ प्रति कितामा अन्तिम कारोबार भएको छ। यस सानिमा जीआईसी इन्सुरेन्सले हकप्रद निष्कासन परियोजनार्थ सिटिजन क्यापिटल लिमिटेडलाई हकप्रद निष्कासन सम्बन्धी सम्झौता गरेको छ। यस्तै अर्को रहेको छ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड। यस कम्पनीले पनि चुक्ता पुँजी बढाउन हकपर सेयर जारी गर्ने निर्णय गरेको छ। कम्पनीको कायम चुक्ता पुँजी 1 अर्ब 64 करोड रुपियाँको 40% अर्थात् 10 बराबर 40 अनुपातमा हकपर सेयर जारी गर्ने निर्णय गरेको छ। उक्त हकप्रद निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 30 करोड रुपियाँ पुग्नेछ। बाँकी अपुग चुक्ता पुँजी कम्पनीले आगामी आर्थिक वर्षमा बोनस सेयर मार्फत पुर्याउनेछ भने यसको हकप्रद पनि प्रति किता 100 रुपियाँमा नै भर्न पाउनुहुनेछ। भने यदि यस कम्पनीको तपाईसित 100 किता सेयर छ भने थप 40 किता सेयरको लागि हकप्रद आवेदन दिन सक्नुहुनेछ। यदि तपाईसित 10 किता सेयर छ भने थप 4 किता सेयरको लागि हकप्रद आवेदन दिन पाउनुहुनेछ। यस नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको तेस्रो त्रैमासिक रिपोर्ट अनुसार यसको इपिएस 49 रुपियाँ 82 पैसा रहेको छ भने पी रेसियो 19 रुपियाँ रहेको छ भने यसको आरओई 23.27% रहेको छ। कम्पनीको बुक भ्यालु 210 रुपियाँ 33 पैसा रहेको छ भने यसको मूल्य 52 विक हाईमा 1023सम्म पुगेको थियो भने लोमा 700सम्म झरेको थियो। हाल यसको मूल्य 841 रुपियाँ प्रति कितामा अन्तिम कारोबार भएको छ। यसरी हेर्दा 800 पर्ने कम्पनीको सेयर तपाईँले हकप्रद मार्फत रु 100 मै प्राप्त गर्न सक्नुहुनेछ। यस्तै युनाइटेड अजोड इन्सुरेन्सले पनि चुक्ता पुँजी वृद्धिकै लागि हकप्रदको बाटो रोजेको छ। बीमा प्राधिकरणको निर्देशन बमोजिम चालु आर्थिक वर्षको अन्त्यसम्म न्यूनतम चुक्ता पुँजी पूरा गर्न आवश्यक सबै प्रक्रियाहरू सम्पन्न गर्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै कम्पनीले हकप्रद जारी गर्न प्राधिकरणसँग अनुमति मागेको छ। कम्पनीले 100 बराबर 15 को अनुपातमा हकपर सेयर निष्कासन अनुमति मागेको हो, अर्थात् 15% हकपर सेयर जारी गर्न लागेको हो। उक्त हकप्रदपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 41 करोड 50 लाख रुपियाँ पुग्नेछ। बाँकी रहेको अपुग चुक्ता पुँजी कम्पनीले आगामी आर्थिक वर्षको बोनस सेयर मार्फत पूरा गर्ने योजना रहेको छ। कम्पनीलाई न्यूनतम चुक्ता पुँजी पुर्याउन अझै 8 करोड 50 लाख रुपियाँ आवश्यक पर्नेछ। उक्त रकम बराबरको कम्पनीले आगामी आर्थिक वर्षमा बोनस सेयर जारी गर्ने सम्भावना रहेको छ। यस युनाइटेड अजोड इन्सुरेन्सको तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार यसको इपिएस 19 रुपियाँ 20 पैसा रहेको छ भने पी रेसियो 31 रुपियाँ 82 पैसा रहेको छ। यसको रिटर्न अन इक्विटी आरओई 9.42% रहेको छ भने कम्पनीको बुक भ्यालु 184 रुपियाँ 81 पैसा रहेको छ। यसको मूल्य 52 विक हाईमा 680 रुपियाँसम्म पुगेको थियो भने लोमा 480 रुपियाँसम्म झरेको थियो। हाल यसको मूल्य 553 रुपियाँ 90 पैसामा अन्तिम कारोबार भएको छ। यसरी हेर्दा 553 पर्ने कम्पनीको सेयर हकप्रद मार्फत रु 100 मै प्राप्त गर्न सक्नुहुनेछ। यस युनाइटेड अजोड इन्सुरेन्सले हकप्रद सेयर निष्कासनको लागि बिक्री प्रबन्धकमा सनराइज क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। हकप्रद सेयर निष्कासन गर्न इन्सुरेन्स र क्यापिटलले असार 11 गते सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। गत जेठ 31 गते सम्पन्न युनाइटेड अजोड इन्सुरेन्सको विशेष साधारण सभाले हाल कायम रहेको चुक्ता पुँजीको 15% को दरले हकप्रद सेयर निष्कासन गर्ने प्रस्ताव पारित गरेको हो। यस्तै हकप्रद सेयर निष्कासन गर्न लागेको अर्को कम्पनी रहेको छ प्रभु इन्सुरेन्स कम्पनी लिमिटेड। कम्पनीको हालको चुक्ता पुँजी 1 अर्ब 44 करोड 14 लाख 88 हजार 280 रुपियाँ रहेको छ। कम्पनीको उक्त कायम चुक्ता पुँजीमा गत वर्षको मुनाफाबाट सेयर धनीलाई 4.75% बोनस सेयर दिने निर्णय साधारण सभाबाट पारित गरिसकेको छ। कम्पनीले उक्त बोनस सेयर भने सेयर धनीको खातामा पठाउन बाँकी छ। उक्त सेयर समायोजनपछि कम्पनीले नेपाल बीमा प्राधिकरणले तोकेको चुक्ता पुँजी पुर्याउन 83 करोड 50 लाख 13 हजार 544 रुपियाँ बराबरको हकप्रद सेयर निष्कासन गर्नेछ। जसअनुसार कम्पनीले रु 100 अङ्कित दरका 83,50,135.44 किता हकप्रद सेयर आफ्ना सेयर धनीको लागि जारी गर्नेछ। उक्त हकप्रद निष्कासनको लागि हकप्रद सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल नियुक्ति गरेको छ। बिक्री प्रबन्धक नियुक्ति सम्बन्धमा एनआइसी एसिया क्यापिटल र प्रभु इन्सुरेन्स बीच द्विपक्षीय सम्झौता भएको छ। यस कम्पनीको तेस्रो क्वार्टर रिपोर्ट अनुसार हालको इपिएस 37 रुपियाँ 93 पैसा रहेको छ भने पी रेसियो 23 रुपियाँ 82 पैसा रहेको छ। यसको आरओई रिटर्न अन इक्विटी 16.55% रहेको छ। कम्पनीको बुक भ्यालु 205 रुपियाँ 88 पैसा रहेको छ भने यसको मूल्य 52 विक हाईमा 882 रुपियाँसम्म पुगेको थियो भने लोमा 630 रुपियाँ 40 पैसासम्म झरेको थियो। हाल यसको मूल्य 765 रुपियाँ प्रति कितामा अन्तिम कारोबार भएको छ। यसरी हेर्दा 765 रुपियाँ पर्ने कम्पनीको सेयर हकप्रद मार्फत रु 100मै भर्न सक्नुहुनेछ। हकप्रद निष्कासनको लागि अझै चारवटा निर्जीवन कम्पनीले धितोपत्र बोर्डमा आवेदन दिने प्रक्रिया सुरु गर्दैछन् भने दुईवटाले मात्र बोर्डमा आवेदन दिइसकेका छन्। हकप्रद निष्कासन गर्न लागेका यी कम्पनीको सेयर अहिलेको समयमा किन्दा राइट सेयर भर्न पाउनुहुनेछ। नेपाल धितोपत्र बोर्डबाट हकप्रद निष्कासनको लागि स्वीकृति पाएपछि कम्पनीले हकप्रद निष्कासनको लागि बुक क्लोज गर्नेछ। उक्त बुक क्लोज मितिभन्दा पहिले सेयर किन्नुभयो भने हकप्रद सेयर भर्न पाउनुहुनेछ। हकप्रद निष्कासनको तयारीमा रहेको नेको इन्सुरेन्स र एनएलजी इन्सुरेन्सले मात्रै धितोपत्र बोर्डसँग अनुमति मागेका छन्। बीमा कम्पनीहरूले प्राधिकरणको निर्देशन बमोजिम चालु आर्थिक वर्षको अन्त्यसम्म चुक्ता पुँजी कायम गर्नुपर्नेछ। यस हिसाबले नेपाल बीमा प्राधिकरणले बीमा कम्पनीको चुक्ता पुँजी वृद्धि गर्न पुनः समय सीमा बढाउने देखिन्छ। उक्त समय सीमा बढाएमा आगामी आर्थिक वर्षसम्ममा धेरै कम्पनीले चुक्ता पुँजी पूरा गर्न सक्नेछन्। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।